मेरो सबभन्दा एउटा मिस्टेक चाहिँ मैले के गरेँ भन्दाखेरि होइन, मैले बिगिनिङदेखि नै सेल गरिनँ क्या, लाइक बिगिनिङदेखि सेल गरिनँ। सो यो सबै स्मल क्रिएटरको मिस्टेक हुनसक्छ होइन, वा स्मल क्रिएटरले होइन लाइक आफूमा डाउट गरेर हुन्छ क्या। सो बिगिनिङबाट नै होइन मैले सेल गर्न सुरु गरिनँ क्या, लाइक यो चाहिँ मेरो सबभन्दा ठुलो मिस्टेक भयो क्या। बिगिनिङबाट सेल गरेँ भए मैले अहिलेसम्म कतिवटा सेल गरिसकेको हुन्थेँ क्या। So as a small creator, तपाईँ स्मल क्रिएटर हुनुहुन्छ भने है बिगिनिङबाट होइन सेल गर्न सुरु गरिदिनुहोस्, आफ्नो सर्भिस होस् प्रोडक्ट होस् जे होस् सुरु गरिदिनुहोस् कि सेल गर्ने। कुन निसमा तपाईँले कन्टेन्ट बनाउँदै हुनुहुन्छ, कुन निसमा तपाईँले भिडियोजहरू बनाउँदै हुनुहुन्छ होइन, जस्ट स्टार्ट सेलिङ क्या, लाइक त्यो रिलेटेड प्रोडक्ट हुन्छ कि सर्भिस हुन्छ होइन, सेलिङ गर्न सुरु गरिदिइहाल्ने हो क्या। लाइक डाउट आफूमा ल्याउने नै होइन क्या, आफूमा टोटल ट्रस्ट गर्ने हो, डाउट यति पनि ल्याउने होइन क्या। अरूले के भन्छ, अरूले के सोध्छ सोच, नो डाउट के। लाइक तपाईँले केही गलत काम गर्दै हुनुहुन्छ होइन, लाइक तपाईँले कुनै तपाईँले सेल गरे हो, लाइक अब सेल गर्नु गलत हुने हो भने है, लाइक यो वर्ल्डमा भएको सब मान्छे होइन, सबै सेलरहरू होइन, सबै बिजनेसम्यानहरू होइन गलत हुन्थ्यो क्या, लाइक नराम्रो हुन्थ्यो क्या। सेल गर्नु कुनै गलत होइन, तपाईँले सेल गर्नु लाग्नु भएको कुनै गलत होइन क्या। लाइक तपाईँले अब सुरुमा नै होइन लाइक किन्नेले होइन तपाईँसँग सुरुमै किन्छ क्या, लाइक किन्ने किन किन्छ फर्स्ट अफ अल सेल बायरको यसो बुझ्दाखेरि किन किन्छ भन्दाखेरि बायरले चाहिँ होइन तपाईँ ट्रस्ट गरेर किन्ने हो क्या। अब तपाईँसँग 1 लाख फलोवर होस्, तपाईँको 100 फलोवर होस् होइन, तपाईँको मिलियन फलोवर किन होस् होइन, बायरले तपाईँमाथि ट्रस्ट नै छैन भने तपाईँको प्रडक्ट सर्भिस किन्दै किन्दैन क्या। कति धेरै सब्सक्राइबर भएको मान्छेहरूको भ्युज आइरहेको हुँदैन होइन, तैपनि उनीहरूसँग प्रडक्ट वाइल्ड सेल भइरहेको हुन्छ कि। लाइक ग्यारी बीकै इक्जाम्पल दिउँ होइन, बाहिरको क्रिएटर हो होइन, अब उसको अब मिलियन सब्सक्राइबर छ, भ्युज भनेको 10 के, कुनै कुनैमा 5.7 के यस्तो यस्तो आइरहेको हुन्छ क्या। अनि तर उसको प्रडक्टहरू चाहिँ वाइल्ड सेल भइरहेको छ। किन सेल भइरहेको छ भन्दाखेरि उसमाथि ट्रस्ट गर्छन्, जुन 5,000 10,000 20,000 मान्छेले व्यक्तिले हेर्छन् नि, ऊमाथि ट्रस्ट गर्छन् क्या। अब तपाईँको मिलियन फलोवर चाहिँ तपाईँमा ट्रस्टै गर्दैन भने होइन, तपाईँको प्रडक्ट सर्भिस जे गरे पनि तपाईँको बिक्ने नै वाला छैन क्या। सो त्यसैले होइन बिगिनिङदेखि चाहिँ सेल गर्न सुरु गरिदिइहाल्ने क्या, लाइक अडियन्सको नसुन्ने होइन, अरू मान्छेले के भन्छ नसुन्ने होइन। लाइक तपाईँले यो कुरा चाहिँ एउटा कुरा ध्यान राख्नु होइन, तपाईँले बिगिनिङदेखि नै तपाईँले पछि गएर तपाईँले सेल गर्छु भन्नुभयो भने होइन अडियन्सले त्यसै पनि केही न केही भन्ने नै वाला छ होइन। र तपाईँले अहिले नै म सेल गर्नु लागेको छु, अडियन्सले त्यसै पनि केही न केही भन्ने नै वाला छ कि, लाइक अब उनीहरूको थिङ्किङ सोचाइ नै अर्कै छ क्या। सो त्यसैले होइन अब त्यसै पनि हामी अब गलत हुने नै वाला छौँ अरूको नजरमा होइन, त्यसै पनि अरूको नजरमा हामी अब नराम्रो हुने नै वाला छौँ भने सेल गर्न किन अहिले नै ढिला गर्ने क्या। लाइक सेल बिगिनिङदेखि तपाईँले सेल गर्नुभयो भने तपाईँले लाइक इक्जाम्पलको लागि मैले सेल गरिनँ नि त होइन, अब मेरै यही यो अहिलेको यो मेरो भनौँ न म के बेचिरहेको छु अहिलेको मेरो सर्भिस चाहिँ भन्दाखेरि यो मोनिटाइजेसनको क्ल्यारिटी सेसनहरू बेचिरहेको छु, प्लस अब मेरो अस्तितिर मैले अरू अरू बुट क्याम्पहरू मैले चलाइरहेको थिएँ होइन, त्यो बुट क्याम्पहरू बिगिनिङदेखि मैले सेल गरेँ भए मैले कति धेरै सेल गरिसकेको हुन्थेँ क्या, कति धेरै मैले इन्कम जेनेरेट गरिसकेको हुन्थेँ क्या। त्यो चाहिँ म अहिले सोध्छु क्या। लाइक ढिला त भएको छैन अहिले पनि होइन, भर्खर त स्टार्टिङ हो, लर्निङको फेस हो नि होइन, तै पनि लाइक त्यति बेलादेखि मैले सेलिङ गर्ने मेरो क्ल्यारिटी मसँग भएको भए, सेलिङ गर्ने आइडियाज भएको भए मैले कति धेरै सेल गरिसकेको हुन्थेँ कि, लाइक कति धेरै मैले इन्कम जेनेरेट गरिसकेको हुन्थेँ भनेर चाहिँ अहिले चाहिँ म रियलाइज गरेर आएको छु क्या। सो यो चाहिँ म आफूमा अलिकति डाउट थियो होइन, त्यो डाउट मेरो क्लियर भइसक्यो होइन। सो आफूमा डाउट ल्याउनु नै पर्दैन है। लाइक तपाईँले कुनै गलत काम गरेको होइन, प्लस तपाईँले अब मान्छेहरूको नसुन्ने, मान्छेहरूले त्यसै पनि तपाईँले गलत गरे पनि सही गरे पनि होइन तपाईँलाई जज गर्ने नै वाला छ क्या, तपाईँको हातमा छैन, तपाईँको कन्ट्रोलमा छैन, यो कुरा चाहिँ बुझिराख्नु होइन। सो त्यही नै हो कि लाइक मैले पनि अब लाइक अब यो बुट क्याम्प मैले सेल गर्न खोजेँ नि होइन, लाइक मेरो कम्युनिकेसन र कन्फिडेन्सको बुट क्याम्प सेल गर्दाखेरि होइन धेरै मान्छेले भने कि मलाई लाइक लगभग भनौँ न जति कमेन्ट आयो नि होइन, त्यसपछि त्यसमा पनि 60-70% मलाई हाहा के गरेर इभन मेसेज गरेर पनि के भन्छ ओहो बिचरा टाइपको कुरा गरिरहेको थियो कि मेसेज गरेर क्या, ट्रोलिङ सबले गर्न थाल्यो, कमेन्टमा ट्रोलिङ गर्न थाल्यो, नराम्रो मेसेज आउनु थाल्यो होइन। र तै पनि एउटा राम्रो कुरो के भयो भन्दाखेरि किन्ने मान्छेले किने क्या, लाइक ममा ट्रस्ट गर्ने मान्छेले मलाई मेसेज गरे होइन, र दाइ के कसो हो भनेर बुझौँ भनेर मलाई मेसेज गर्नुभयो। र मेरो प्रडक्ट यो जुन मैले रिसेन्टली एक महिना अगाडि मैले बुट क्याम्प लन्च गरेँ नि त होइन, त्यो लन्चमा इन्ट्रेस्टेड देखाएँ क्या, लाइक किन्नेले त्यसै पनि किन्छ, नकिन्नेले तपाईँको लाख सब्सक्राइबर भयो भने लाइक फलोवर भए पनि होइन तपाईँको किन्नेवाला छैन, तै पनि मेरो एकदम कम फलोवर भए पनि होइन मलाई कन्ट्याक्ट गर्नुभयो होइन मेरो प्रडक्ट र सर्भिसको लागि है। सो त्यसैले होइन अब मैले चाहिँ यसरी गरेँ होइन, लाइक त्यसरी अब अरूको सुन्न जरुरी छैन होइन, मान्छेहरूले त्यसै पनि केही न केही भन्ने नै वाला छ, तपाईँ सही गर्नुहोस् गलत गर्नुहोस् सुन्ने होइन।
सेल गर्न सुरु गरिदिने हो बिगिनिङबाट होइन। सुरुमा नै सेल गर्न सुरु गरिदिनु सुरुबाट, लाइक त्यही निस प्रडक्ट। अब तपाईँले इक्जाम्पलको लागि तपाईँले के रिलेटेड कन्टेन्ट बनाउँदै हुनुहुन्छ, भिडियो रिलेटेड कन्टेन्ट बनाउँदै हुनुहुन्छ कि थम्बनेल रिलेटेड कन्टेन्ट बनाउँदै हुनुहुन्छ कि सेल्फ इम्प्रुभमेन्ट रिलेटेड कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने मेबी तपाईँले अब डिसिप्लिन रिलेटेड कोर्सेसहरू वा के के हुन्छ नि सर्भिसहरू सेल गर्न सुरु गरिदिनुहोस् होइन। तपाईँको छुट्टै टेक इन्डस्ट्रीको कन्टेन्ट छ भने तपाईँको छुट्टै जे होस् सेल गर्न चाहिँ सुरु गरिदिइहाल्ने, आफूमा डाउट यति पनि ल्याउने होइन, आफूमा फुल्ली ट्रस्ट गर्ने हो क्या। सो यो चाहिँ बिगिनरहरूको लागि एउटा यो चाहिँ मेरो है honest heart to heart advice हो होइन। लाइक यो चाहिँ आफूमा डाउट चाहिँ नल्याउनु होइन, र मेन भनेको अरूको नसुन्नु, तपाईँले कुनै गलत गर्नुभएको छैन, आफ्नो सुन्नु, आफ्नो सुन्नु। तपाईँले अब तपाईँको प्रडक्टमा तपाईँको दम छ भने सेल हुन्छ क्या। प्रडक्टले तपाईँको रियलमै होइन प्रब्लम सल्भ गरिरहेको छ भने तपाईँको प्रडक्ट र सर्भिस बिक्री हुन्छ क्या त्यही निस रिलेटेडमा। र तपाईँमा कतिको ट्रस्ट गर्छन् अडियन्सले त्यसले पनि म्याटर चाहिँ गर्छ क्या। अडियन्सले ट्रस्ट गर्छन् भने तपाईँको प्रडक्ट र सर्भिस 100% जानेवाला छ क्या। सो यो कुरा आफूमा सोच्नु होइन। सो बिगिनर क्रिएटरहरू बिगिनिङदेखि नै सुरुवातदेखि नै आफ्नो प्रडक्ट र सर्भिसको सेल गर्न चाहिँ सुरु गर्नुहोस् क्या। प्रडक्ट सर्भिस बनाउन आइडिया छैन भने होइन खोज्नुहोस् र आइडिया निकाल्नुहोस् क्या, कहाँबाट हुन्छ, युट्युबमा भिडियो हेरेर हुन्छ के कसो हुन्छ होइन, वा मसँग कन्ट्याक्ट गरेर हुन्छ, मसँग भएको प्रडक्ट सर्भिस किनेर हुन्छ होइन, आइडिया चाहिँ खोज्नुहोस् क्या। र सो एउटा अनाउन्समेन्ट गरिदिउँ है, अबको केही दिनमा होइन मेरो 1 आवरको क्ल्यारिटी मोनिटाइजेसन सेसन चाहिँ मैले गर्न लागेको छु। कसलाई कसलाई जोइन गर्न मन छ मलाई कन्ट्याक्ट गर्नु होला होइन, मलाई डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ, मेसेज गर्नु सक्नुहुन्छ इन्स्टा वा कुनै पनि सोसियल मिडियाहरूमा, वाट्सएपदेखि लिएर होइन कुनै पनि ठाउँमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन चाहिँ स्मल क्रिएटरहरूको लागि गर्न लागेको छु। कसलाई कसलाई जोइन गर्न मन छ जोइन गर्दा हुन्छ होइन। यसमा पनि म स्मल क्रिएटरहरूको लागि मोनिटाइजेसनको क्ल्यारिटी दिनेवाला छु। सो।